कान्छी सिरियलमा सागर जसरी पुनः आएका छन्, यो हेर्दा हामीलाई धेरै रमाइलो लागेको छ, किनकि सागर कान्छी सिरियलमा नहुँदा एक प्रकारको खल्लो महसुस भएको थियो र सागर नहुँदा कान्छी पनि खुसी थिएनन्। सागर नहुँदा सागर र कान्छीको जुन माया पनि देख्न पाएका थिएनौँ हामीले। अब भने सागर पुनः आएका छन्। सागरलाई हेर्न पाउँदा कान्छी सिरियल हेर्ने दर्शक र हामी पनि निकै खुसी भएका छौँ। कान्छी र सागर पहिलाकै जसरी मिल्नुपर्छ, उनीहरू एक हुनुपर्छ भन्ने तपाईहरूलाई लाग्छ भने कमेन्ट बक्समा सागर भनी लेखिदिनुहोला र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र सागरको वास्तविक कथा के थियो, सागर अझसम्म कहाँ गएका थिए, सागरलाई आउने दिनहरूमा कस्तो समस्या पर्छ भन्ने कुरा पनि यस भिडियोमा हामी चर्चा गर्न लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। सागर हराउनुमा घरबेटीको केही न केही हात भने पक्कै थियो। सागर बाचुन्जेल कान्छीलाई छुन पनि नसक्ने घरबेटीले सागरलाई मारेपछि कान्छीलाई आफ्नो फन्दामा सजिलै पार्न सकिन्छ भनेर घरबेटीले गुन्डाहरू लगाएका थिए सागर मार्नको लागि। घरबेटीका गुन्डाले सागर मर्यो फालिदिम भनेर नदीमा फाल्दा सागर मरिसकेका भने थिएनन्। उनको सास चलिरहेको एउटा व्यक्तिले देखेपछि सागरलाई घरमा लगेर उपचार गर्दा सागरको होस त आयो, तर सागरले धेरै चोट खाएको कारणले सागरको दिमागमा असर परेर पुरानो कुरा बिर्सिएका थिए सागरले। त्यसै कारणले आफ्नो घर र आफ्नो श्रीमती कान्छीलाई सागरले फोन गर्न सकेनन्। यदि सागर पहिलाकै अवस्थामा थिए भने सागरले घर परिवार र कान्छीलाई फोन गर्थे, तर सागरको होस हवास र पुरानो कुरा सागरले बिर्सिसकेको कारणले गर्दा फोन गर्न सकेनन् सागरले। अब धेरै दिनपछि सागर र कान्छीको बल्ल भेट भएको छ, तर सागरले कान्छीलाई चिन्ने छैनन्, किनकि यदि चिन्ने भएको भए सागरले कान्छीलाई पहिले नै फोन गरिसकेका हुन्थे। सागरको जिन्दगीमा केही ठुलो घटना भएको कारणले गर्दा सागर यस्तो अवस्थामा पुगेका हुन्। सागरको लगाई खुवाई हेर्ने हो भने अहिलेको स्थितिमा सागर एक स्ट्यान्डर्ड घरमा बसिरहेको जस्तो देखिएको छ। सागरलाई कुनै ठुलो मान्छेले बचाएको हुन सक्ने सम्भावना पनि उत्तिकै देखिएको छ। अब सागर र कान्छी फेरि पनि मिल्नको लागि कान्छीले पुरानो कुराहरूलाई याद दिलाउनु पर्ने हुन्छ र कान्छीले त्यो कुरा अवश्य गर्नेछिन् र फेरि कान्छी र सागर पुनः मिलन हुनेछ भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।